अब यो जागिरे जीवन रहँदा रहँदै अब राजनीतिमा आइहाल्नुभयो होइन, फेरि रास्वपा नै छानेर आउनुभयो तपाईँ?
अब यस्तो छ हेर्नुहोस्, म जीवनमा कुनै पनि पार्टीसँग कहिले पनि संलग्न भइनँ। फेरि जागिरे जीवनमा कुनै पार्टीमा लाग्न पनि पाइँदैन होइन। अब साथीभाइ पारिवारिक हिसाबले धेरैजना पार्टीमा आबद्ध हुनुभयो, तर म कहिले कुनै पार्टीमा आबद्ध भइनँ, किनभने मलाई चाहिँ अब त्यस्तो आस्था पनि भएन होइन। अब कुनै कालखण्डमा कुनै पार्टी चाहिँ बेस्ट अफ the worst भन्छ नि, त्यस्तो भयो, त्यतिखेर त्यस्तै छानेर चाहिँ भोट दियो होइन। अब खराबमा को राम्रो भनेर नै भोट दिइरहेको स्थिति हो नि त आज। अनि त्यो गरिरहँदाखेरि अब पछिल्लो समय चाहिँ अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब एउटा जान्नेलाई छान्ने भन्ने एउटा चाहिँ स्लोगन पनि ल्यायो, देश निर्माण गर्ने अभिभारा भनेर चाहिँ पनि आयो। जस्तै अब रविजीको नेतृत्वमा रास्वपा आयो, त्यसमा बालेनजी पनि जोडिनु भयो, झन् सुनमा सुगन्ध भयो। बालेनजी आफै पनि प्राविधिक मान्छे हुनुहुन्छ, उहाँको पनि अब काठमाडौँ महानगरपालिकामा एउटा अनुभव पनि भयो। अब उहाँ झन् निखारिएर चाहिँ अब भोलि प्रधानमन्त्री बन्दाखेरि त्यो निखारिएको अनुभव र त्यो जुन आफ्नो ज्ञानले र हामी जस्तो मान्छे पनि उहाँहरूको सहयोगी बन्दाखेरि एउटा देश परिवर्तन हुन सक्ने सम्भावना चाहिँ ठुलो छ। त्यो सम्भावना मैले देखेँ। र रास्वपामा चाहिँ कस्तो भने फेरि मान्छेले देख्दाखेरि चाहिँ रास्वपामा यो आशिष गजुरेल नयाँ जस्तो लाग्छ होइन, तर म रास्वपाको के हो भन्दा पहिल्यैदेखि माथिल्लो तहका नेताहरू मेरो साथीभाइहरू जस्तै हुन्, उहाँहरूसँग म पहिल्यैदेखि जोडिएको हो होइन। र त्यतिखेर चाहिँ कुनै यातायात पूर्वाधार सम्बन्धी दस्तावेजहरू लेख्नु पर्यो भने उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो, म उहाँहरूलाई लेखेर दिन्थेँ, सुझाव दिन्थेँ, यो यस्तो नीति लिनुपर्छ भन्थेँ होइन।